2083मा कपडाको व्यापारको फ्युचर कस्तो छ, आज त्यसको बारेमा कुराकानी गर्नेछौँ। तपाईँ पनि नेपालमा कपडाको व्यापार गर्दै हुनुहुन्छ भनेपछि तपाईँको लागि यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ। 2026मा के के गर्नुपर्ने हुन्छ, तपाईँ एज अ रिटेलर हुनुहुन्छ, एज अ होलसेलर हुनुहुन्छ भनेपछि होइन, तपाईँले यो भिडियोमा धेरै कुराकानीहरू सिक्नुहुनेछ आज कि तपाईँले कस्तो डिजाइन राख्नुपर्ने हुन्छ होइन, अहिलेको समयको सिजनको हिसाबले के ट्रेन्डमा चलिरहेको छ होइन, अनि मार्केटको सिचुएसन अहिले के छ 2083मा, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। एन्डसम्म मसँग बनिरहनु। ल आउनुहोस् हेरौँ होइन। अब मार्केट छ नि चेन्ज भइसकेको छ। मार्केटमा तपाईँहरूलाई चिप होइन, कस्टमरलाई भ्यालु चाहिन्छ। धेरै यसो पहिला के हुन्थ्यो भन्दाखेरिमा सस्तो प्रोडक्ट देख्दाखेरिमा कस्टमरहरू पनि आउँछ होइन, अनि कस्टमरले देख्थे कस्तो डिजाइन छ भनेर उनीहरू पर्चेस पनि गर्थे सस्तो छ भनेर। अहिले सस्तोको पछाडि होइन, कस्टमर जान्छ भ्यालुको पछाडि होइन। त्यसमा तपाईँलाई क्वालिटी पनि दिनुपर्ने हुन्छ होइन, अनि एउटा राम्रो रेन्जको साथमा तपाईँलाई दिनुपर्ने हुन्छ। तर त्यस्तो डिजाइन सबैभन्दा पहिला हामीले छान्नुपर्ने हुन्छ। कोही न कुनै होलसेलबाट तपाईँ पर्चेसिङ गर्नुहुन्छ भनेपछि तपाईँलाई स्टक पर्चेसिङ गर्दाखेरि धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ होइन। सबैभन्दा पहिला यो ध्यान दिनुपर्छ कि तपाईँले खालि सस्तो मात्र होइन, त्यो डिजाइन के साँच्चै अहिलेको समयमा चलिरहेको छ कि साँच्चै त्यो डिजाइन, त्यो जो टेस्टको फेब्रिक बनाइएको छ होइन, त्यो कलर बनाएको छ, त्यो वर्क गरेको छ होइन, त्यस्तो खालको डिजाइन साँच्चै नै ट्रेन्डमा चलेको छ कि छैन भनेर त्यो हामीले हेर्नुपर्ने हुन्छ। तपाईँले एकपटक होलसेलबाट पर्चेसिङ गर्दाखेरि त्यसपछि तपाईँले प्राइस रेन्ज देख्नुपर्ने हुन्छ होइन। एकदमै हेभी डिजाइन गरेको छ तर तपाईँको एरियामा त्यस्तो खालको डिजाइन चल्दैन भनेपछि होइन, त्यसको प्राइस धेरै हाई रेन्ज छ भनेपछि कस्टमरले पर्चेसिङ गर्दैन होइन, स्टक तपाईँको दोकानमा थुप्रिँदै गर्छ। त्यसैले त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। एकदमै राम्रो प्राइसमा पनि दिने हो होलसेलर होइन, अनि साथसाथ तपाईँको त्यो डिजाइन जो पर्चेसिङ गर्नुहुन्छ त्यो तपाईँको एरियामा ट्रेन्डमा पनि चलिरहेको हो, त्यस्तो खालको डिजाइन तपाईँले खोज्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अहिले स्ट्रङ होइन, अनलाइन प्लस अफलाइन दुवै जग्गामा तपाईँले स्ट्रङ हुनुपर्छ, किनकि जुन कस्टमरले अहिले अनलाइन प्लस अफलाइनमा स्ट्रङ हुँदैन त्यसको अहिले धन्दा चलिरहँदैन। 2083मा यस्तो खालको सिचुएसन आइसकेको छ। हामीले ट्रेन्डको हिसाबले चल्नुपर्ने हुन्छ नेपालमा अहिले होइन। सबै डिजाइनहरू, केही डिजाइनहरू हुन्छन् नेपालमा सबैभन्दा धेरै अहिले रुचाइएका छन् होइन, कस्टमरले धेरै रिटेल मान्छेहरू पनि लिन्छन् अनि कस्टमर मान्छे पर्चेसिङ गर्छन्। रातो साडी, साडीमा भनेपछि धेरै प्रकार चल्ने रातो साडी ब्राइडल हुनसक्छ त्यसमा होइन। अनि कुर्तीको डिजाइन पनि धेरै चलेको छ अहिले। केही म तपाईँलाई प्रोडक्ट पनि देखाउनेछु होइन, यहाँ जो अहिले ट्रेन्डमा आएको डिजाइन होइन त्यो पनि म तपाईँलाई सो गर्नेछु। पहिला यो सम्झनु होला कुराकानी होइन। साडी भयो, रातो साडी भयो, स्पेसली हाम्रो नेपालमा सबैभन्दा धेरै चल्छ, कुर्ती चल्छ, डिजाइनको साडी चल्छ होइन। अनि त्यसपछि डेली वेयर साडी पनि अहिले नेपालमा धेरै एकदमै मन पराइरहेका छन् धेरै महिला मान्छेहरू होइन। त्यस्तै गरेर तपाईँ कपडाको व्यापारमा अगाडि बढिरहेका छौँ भनेपछि होइन, बिजनेसमा तपाईँले यो कुरा राख्नुपर्ने हुन्छ। केही डिजाइन म तपाईँलाई देखाउन चाहन्छु, त्यसपछि हामी अगाडिको कुराकानी गरौँ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ केही कुर्ती राखेको छ। मेरो पछाडिमा तपाईँ डम्मीमा देख्नुभयो होला साडी वेयर गरेको छ भनेर होइन, पछाडि लगाएको छ डम्मीमा। तर म तपाईँलाई केही कुर्ती पनि देखाउनेछु जो अहिले नेपालको लागि स्पेसल डिजाइन आइसकेको छ होइन। आज म भिडियो सुट गरिरहेको छु अनि यो मार्केटमा अहिले नै आएको डिजाइन हो होइन, यस्तो खालको डिजाइन हो जुन अहिले व्यापारी मान्छेले यस्तो खालको डिजाइनको फेब्रिकको राखेर होइन अहिले यहाँबाट धेरै मान्छेहरू पर्चेसिङ गरेर लिएर जान लागेका छन्। अनि नेपालमा पनि भयो, अलग अलग स्टेटमा पनि भयो, अनि यसमा राम्रोसँग मार्जिन राखेर धेरै प्रफिट गरिरहेका छन्। अनि कस्टमरलाई ह्याप्पी गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि तपाईँले मार्जिन राखेर त सेल गर्नुभयो तर कस्टमर ह्याप्पी भएन, फेरि पटक तपाईँको पसलमा पर्चेसिङ गर्नको लागि आउँदैन। त्यसैले हामीले यो इम्पोर्टेन्ट कुरा ध्यान राख्नुपर्ने हुन्छ, कस्टमर पनि ह्याप्पी हुनु पर्यो। तपाईँले मार्जिन राखेर कमाउनुहोस् होइन, तर यो खालको डिजाइन राखेर राम्रोसँग कस्टमरलाई पनि ह्याप्पी गर्नुहोस्, यस्तो खालको डिजाइन राखेर। यहाँनिर देख्न सक्नुहुन्छ कस्टमरलाई मन पर्यो भनेपछि तपाईँले जुन किमत तपाईँले भन्नुहुन्छ नि त्यो किमतमा उनीहरूले पर्चेसिङ गर्छन्। तर तपाईँले यस्तो खालको दामी पिसहरू आफ्नो डम्मीमा लगाउन सक्नुहुनेछ, यो सबै आफ्नो पसलमा राख्न सक्नुहुनेछ। राख्यो भनेपछि मात्र उनीहरूले एट्र्याक्ट हुने हो, उनीहरूले भित्र आउने हो तपाईँको पसलमा, पछि पर्चेसिङ हुन्छ होइन। यहाँ तपाईँ देख्नुहुन्छ यस्तो खालको दामी दामी पिसहरू आइसकेको छ। कुर्तीमा भनेपछि एकदेखि एक तपाईँलाई कुर्तीको डिजाइन तपाईँ देख्न मिलिहाल्छ। यहाँ कति दामी दामी फिनिसिङका रोयल लुक दिने एकदमै दामी दामी आइसकेका छन् होइन। तर एक कुर्तीमा तपाईँलाई साइज भनेपछि सबै साइजहरू मिलिहाल्छ। हामी साइजको कुराकानी गरौँ होइन, तपाईँलाई small size, medium size, large size, double XL, कुन साइज चाहिने तपाईँलाई भेराइटी राख्नुपर्ने हुन्छ होइन आफ्नो पसलको लागि। किन भन्दाखेरि अब तपाईँले साइज राख्नु भएन, एउटा मात्र साइज लिनुभयो भनेपछि त अब चल्दैन होइन, चल्छ तर कुन साइजका केटीहरू नानी पनि हुन्छन् होइन, उनीहरूले भनेपछि मलाई यस्तो साइजको चाहियो, तपाईँसँग वो साइज छैन भनेपछि के गर्ने? त्यसैले हामीले के गर्ने, साइज पनि मेन्टेन गर्नुपर्ने हुन्छ होइन, भेराइटीको हिसाबले मेन्टेन राख्नुपर्ने हुन्छ। अब यस्तो खालको तपाईँले कुर्ती देख्नुभयो अनि कुर्तीहरू यहाँ तपाईँलाई मात्र भनेपछि 79 रुपियाँ भारतदेखि स्टार्टिङ हुन्छ। अनि यो दामी दामी हेभी रेन्जको मैले तपाईँलाई देखाएँ होइन, डिजाइन 79 रुपियाँदेखि कुर्ती यहाँ भारतदेखि स्टार्टिङ हुन्छ होइन हाम्रो काउन्टरमा अजमेरा फेसनमा।
यो जुन काउन्टरमा मैले उभिएको छु नि, त्यसलाई भन्छन् ब्राइडल साडी। ब्राइडल साडी भन्दाखेरिमा हेभी रेन्जमा जो स्पेसल वेडिङमा युज हुने हैन, अनि स्पेसल कुनै पनि फङ्सन छ हाम्रो धार्मिक स्थलको, त्यसमा युज हुने खालको डिजाइनहरूलाई भन्छन् ब्राइडल साडी। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा ब्राइडल साडी राखिएको छ, स्पेसल हातले वर्क गरिएको, जसलाई भन्छन् ह्यान्डवर्क साडी। के भन्छन्? यसलाई भन्छन् ह्यान्डवर्क साडी। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कति दामीसम्म यसमा वर्क गरिएको छ। यो हेर्नुहोस् त, यो फिनिसिङ पुरा बनाएको पाइपिङ वर्कको देख्न सक्नुहुन्छ। यो पुरा डिजाइनको साडी अहिले नेपालको तिजमा लगाउन सक्नुहुनेछ तपाईँहरू। यो महिला मान्छेहरूको लागि म भनिरहेको छु है, तिज भयो, कुनै पनि फङ्सन, दसैँ भयो, यहाँ हेर्नुहोस् यस्तो खालको डिजाइनहरू यो अहिले नै तपाईँ स्टक राख्न सक्नुहुनेछ आफ्नो पसलमा। अनि यस्तो खालको डिजाइनहरू महिला मान्छेले एकदमै मन पराउँछन्, हेभी डिजाइनमा हेभी वर्क गरेको डिजाइनको साडीहरू होइन। हेर्नुहोस् त, यो एकदेखि एक फिनिसिङमा पार्टी वेयरको लागि तपाईँलाई चाहिन्छ भनेपछि होइन, हेर्नुहोस् यो पार्टी वेयरको लागि यस्तो खालको डिजाइनहरू आइसकेको छ। यो हेर्नुहोस्, यो प्याटर्न एकदेखि एक प्याटर्न आइसकेको छ पार्टी वेयरको लागि। हेर्नुहोस् त, सबै यो बाँध्ने प्याटर्नको साथमा आइसकेको छ डिजाइनहरू। अनि पछाडि पनि लगाएका केही डिजाइन तपाईँ देख्न सक्नुहुन्छ। यो कति दामी दामी पिसमा लागेका छन्, अलग अलग संस्कृतिको हिसाबले, अलग अलग जिल्लाको हिसाबले कुन टेस्ट तपाईँलाई मनपर्छ, तपाईँको कुन एरियामा पसल छ त्यो देखेर तपाईँले आफ्नो पर्चेसिङ गर्न सक्नुहुनेछ अजमेरा फेसनबाट। यो अजमेरा फेसन भनेपछि एकदमै ट्रेन्डिङ स्टक राख्ने होइन, नयाँ नयाँ डिजाइन राख्ने होइन, कुनै पनि पुरानो स्टक राख्दैन। तपाईँहरूलाई एकदमै ट्रेन्डिङ आर्टिकल यहाँबाट प्रोभाइड हुन्छ। तपाईँ यहाँबाट एकपटक हामीले दिएको नम्बरसम्म सम्पर्क गरेर पर्चेसिङ गर्न सक्नुहुनेछ। अनि हामी आउँ आफ्नो टपिकमा, 2026मा के फ्युचर छ। तपाईँले यो कुराकानी सुन्नुभयो, अर्को कुरा सुन्नुहुन्छ, जुन मान्छे अहिले अनलाइनमा आफ्नो बिजनेसलाई लिएर जाँदैन त्यसको बिजनेस थप हुन्छ। साँच्चै सुन्नुभयो तपाईँले, किन भन्दाखेरिमा तपाईँले अफलाइन प्लस अनलाइन दुइटैमा लिएर जानुपर्ने हुन्छ। अहिले 2083को समय चलिरहेको छ, यसमा तपाईँले अफलाइन अर अनलाइन दुइटा गर्नु भएन भने तपाईँको बिजनेस कहिले पनि अगाडि बढ्दैन। नेक्स्ट लेभललाई तपाईँ बिजनेसलाई लिन चाहनुहुन्छ भनेपछि तपाईँले अनलाइन पनि अब ध्यान दिनुपर्ने हुन्छ होइन, फोकस दिनुपर्ने हुन्छ होइन, अनि पर्चेसिङमा पनि फोकस दिनुपर्ने हुन्छ होइन। एज अ रिटेलरको हिसाबले तपाईँले जुन मान्छेले अहिले यो सबै कुराहरू मेन्टेन गर्छ होइन, त्यो मान्छेको बिजनेस अझै पनि अगाडि बढ्नेछ। I hope कि तपाईँलाई थाहा भइसक्यो होला 2083मा अहिले कपडाको व्यापारको कस्तो छ फ्युचर भनेर होइन। एकपटक हात हाल्नु होला अनि तपाईँ यसमा व्यापार गर्न चाहनुहुन्छ भनेपछि हामीलाई दिएको नम्बरसँग कन्ट्याक्ट गर्नुहोस्। अनि यस्तै गरी ट्रेन्डिङ डिजाइन देख्नको लागि, आर्टिकल देख्नको लागि होइन, पर्चेसिङ गर्नको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। आउनेछौँ अर्को भिडियोमा, तबसम्म ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।